ल अब सुरु गरौँ है त। ल अस्ति हामीले यो scroll bar, minimize button, maximize button यिनीहरू पढिसकेको थियो होइन। वर्डमा हुने चिज हो यो सबै यिनीहरू। यो मैले पहिला 6मा नि बुझाइसकेको थियो, अलि बुझ्यो होला अहिले। ल अब एकछिन हेर। ल अब के छ त भन्दाखेरि यो यिनीहरू चाहिँ माथिपट्टि चाहिँ टाइटल बार भयो, अनि यो लेफ्ट साइड के अरे राइट साइडको चाहिँ के छ त मिनिमाइज बटन छ, म्याक्सिमाइज बटन छ, अनि क्लोज बटन छ। अनि यतातिर यो फाइलको बटन छ, यो अफिस बटन पनि भन्छ यसलाई। अनि त्यस्तै यो सेभ बटन भयो, यतातिर सेभ बटन छ, अनि अरू अरू बटनहरू पनि छ। अनि पेजको बटन छुट्टै छ, cut, copy, format painter हो कि के समथिङ छ होइन। यो हेरौँला एकछिन होइन। वर्ड होइन, ल माइक्रोसफ्ट अफिस वर्ड 2007 खोलेर हेरौँ के लेखाएको रहेछ त। फर्मेट पेन्टर रहेछ। फर्मेट पेन्टर यिनीहरूसँग यो माथिको बार चाहिँ दिएको छ, यो टाइटल बार अनि मेन्यु बार अनि त्यसको मेन्यु अप्सन्सहरू दिएको छ। स्ट्याटस बार भनौँ कि मेन्यु अप्सन्सहरू दिएको छ यसमा मेन्युमा भित्र भएको। अनि ल फिगर 2.8 मा यिनीहरू दिएको छ, MS Word 2007 menu bar and other options भनेको छ। यो अब क्लोज बटनको बारेमा त कुरा गर्नु पर्दैन होला, तैपनि हेरिदिउँ। On right of maximize button there is a button with a cross or this is close button. This is available in application window and document window. जुन चाहिँ तिमीले प्रोग्रामहरू खोल, जुन चाहिँ गेमहरू खोल, अर प्रोग्राम अर सफ्टवेयरहरू जुन चाहिँ यो जस्तै अब फोटो भ्यूहरू मात्रै खोले पनि मिनिमाइज, म्याक्सिमाइज र क्लोज बटन भइहाल्छ। क्लोज बटन त पक्कै पनि भइहाल्छ, जुन चाहिँ जेसुकै चलायो पनि। क्लोज बटन नआयो भने चाहिँ एस्केप थिचेर पनि क्लोज बटन निकाल्न सकिन्छ हामीले जुनै पनि उसमा चाहिँ, यो सफ्टवेयरमा चाहिँ। अनि त्यस्तै ल यो जुनै पनि एप्लिकेसन विन्डो र डकुमेन्ट विन्डोमा चाहिँ हुन्छ भनेको थियो। त्यस्तै previous page and next पेजको बारेमा चाहिँ भनेको थियो। सिमन काम नभएको हेर के हेरेको थियो। ल previous page and next page, these buttons are located on the vertical scroll bar. With the help of these buttons, you can move cursor to the next page or previous page. अब नेक्स्ट पेज र प्रिभियस पेजको बटनहरू छुट्टा छुट्टै छ। Vertical scroll bar with the help of this button भनेको चाहिँ यो यतातिर कहाँ छ भन्दाखेरि यो नेक्स्ट पेज प्रिभियस पेज भनेको यो बटन भयो, अनि नेक्स्ट पेजको बटन यता छ। पुल डाउन स्क्रल बटन भनेर ल्याएको छ, यो स्क्रल बटन पुल डाउन गर्ने भयो। अनि बिचको चाहिँ सेट ब्राउज अब्जेक्टको छ, यसमा हेरिहालौँ ल के के रहेछ त। यहाँ छ, यसमा लेखाएको छ सेट के अरे select browse or browse object भनेको छ। ब्राउज भनेको चाहिँ सर्च गर्ने भनेको हो। त्यस्तै अल्ट कन्ट्रोल होमले पनि त्यो काम गर्छ, त्यो सर्टकट हो यसको। अनि त्यसै माथि के छ त प्रिभियस पेज भनेर लेखाएको छ, यसमा क्लिक गऱ्यो भने पहिलाको पेज खुल्छ। अब यसमा त के पनि लेखाएको छैन, अब के खोल्नु होइन। अनि त्यस्तै तलपट्टि के छ त नेक्स्ट पेजको बटन छ। अनि यो माथिको चाहिँ के हो त यो स्लाइड गर्न मिल्ने चाहिँ बटन हो। यो टकटक थिच्यो भने यो माथिको यो के भन्छ स्क्रल बार चाहिँ स्लाइड हुन्छ, बिस्तारै स्लाइड भइरहेछ यो। अनि त्यस्तै यो माथिको पनि स्लाइड हुन्छ, माथि गयो यो। अनि त्यसको नाम छ पुल डाउन स्क्रल बटन भनेर नाम छ यसको। अनि माथि चाहिँ पुल अप भइहाल्यो, पुल डाउनको उल्टो। अनि त्यस्तै previous page select browse object भइहाल्यो, अनि नेक्स्ट पेजको अप्सन त भइहाल्यो। यो पुरै बारलाई चाहिँ भन्छ त यो स्क्रल बार भन्ने भयो। अनि स्क्रल बारको भित्र चाहिँ स्क्रल बटन हुन्छ, यो यिनीहरू सबै बटनहरू छ। अब त्यसै ट्याब हेरौँ। Tab is located on the left of the ruler. रुलरको left साइडमा के छ त हेरौँ ल। रुलरको लेफ्ट साइडमा के छ त यो यल जस्तो लेखिरहेको छ होइन, लेफ्ट ट्याब छ। अब यसमा क्लिक गऱ्यो भने अब यसमा के आउँछ त सेन्टर ट्याब आउँछ। यो यस्तो 90 डिग्रीको चिन्ह जस्तो यो सेन्टर ट्याब हो यो।
अनि त्यस्तै यो के छ त? राइट ट्याब छ। अनि त्यस्तै अर्को थिच्यो भने यो डेसिमल ट्याब होला, यो डेसिमल ट्याब। अब चार थरी ट्याब छ यसमा। यो अझै बार ट्याब पनि रहेछ अझै। अनि यो फर्स्ट लाइन इन्डेन्ट भनेर ल्याएको छ। अनि यो अझै टन्नै रहेछ, ह्याङ्गिङ इन्डेन्ट भनेर छ। अनि त्यस्तै त्यति मात्रै रहेछ ल, 6-7 थरी आएको छ होइन। अब हामीले चलाउने भनेको लेफ्ट ट्याबमै चलाउने, यो खासै चाहिने होइन भने चाहिँ लेफ्ट ट्याबमै मात्रै चलाउने हामीले। यो एमएस वर्ड भनेको चाहिँ वर्डमा जे पनि टाइप गर्छौँ। अब एडभान्स गऱ्यो भने, एडभान्स रूपमा हेर्ने हो भने चाहिँ यो यिनीहरू पनि काम लाग्छ, काम त लाग्छ, तर पछि पछि मात्र हो, एकदमै धेरै जानिसकेपछि मात्रै यो। ल अब हेरौँ। Tab is located on the left of the ruler. With the help of the tab, you can define text position. Tab positions are predefined text positions while typing text. Different types of tabs are right, left, center and decimal. यसमा चाहिँ चार थरी मात्र पोजिसन हुन्छ भनेको छ, लाइक किताबको अनुसार जाने भए चाहिँ। अब त्यसमा चाहिँ धेरै रहेछ होइन। अब इन्डेन्टेसनको कुन कुरा नै गरिरहेको छ, राइट इन यो इन्डेन्टेसन र ट्याब चाहिँ सँगै दिएको रहेछ यसमा। यो अहिलेको एमएस वर्ड 2007 मा चाहिँ यो इन्डेन्टेसन र ट्याब चाहिँ लेफ्ट, राइट, के अरे सेन्टर अनि डेसिमल ट्याब भनेर छ। अनि त्यो बाहेक पनि अरू अरू ट्याबहरू पनि छ यसमा चाहिँ। त्यस्तै यो ट्याब भनेको चाहिँ के भने चाहिँ प्रिडिफाइन्ड टेक्स्ट पोजिसन, टेक्स्टलाई अब कहाँ राख्ने पहिल्यै प्रिडिफाइन्ड भइसकेको छ। प्रिडिफाइन्ड भन्दाखेरि पहिल्यै अब छानिसकेको पोजिसन भनौँ। अब कहाँ राख्ने त्यो, जस्तै अब यो मैले लेखेँ भने लेफ्टबाट राइटतिर जान्छ होइन। अब त्यो चाहिँ पहिल्यैदेखि फिक्स छ भनेको क्या, त्यति हो। अनि त्यस्तै right indent, first line indent and hanging indent भनेको छ। त्यो भनेको के त? These are the small elements found on the right and left of the scaler or ruler. By the help of indent, you can change the text orientation. टेक्स्टको orientation मिलाउने काम हो त्यो। जस्तै टेक्स्टको ओरिएन्टेसन भन्नाले, जस्तै अब पेजको ओरिएन्टेसन भन्नाले यो यिनीहरू पोर्ट्रेट ल्यान्डस्केप भनेको छ, त्यसको नि टेक्स्टको नि ओरिएन्टेसन मिलाउने काम हुन्छ। त्यसको टेक्स्टको साइजहरू तिनीहरू सबै मिलाउने चाहिँ सकिन्छ। Hanging indent, first line indent, right indent भनेको चाहिँ जस्तै अब राइट साइडको अक्षर चाहिँ कस्तो खालको देखाउने त्यो देखाउन मिल्छ राइट इन्डेन्ट युज गऱ्यो भने। अनि त्यस्तै फर्स्ट लाइन इन्डेन्ट भनेको चाहिँ फर्स्ट लाइनमा अब के के राख्ने त, जस्तै लाइन अब लेख्दाखेरि फर्स्ट लाइनमा के हुन्छ त, टाइटल हुन्छ होइन। अब टाइटललाई ठुलो पार्ने त्यो अटोमेटिकल्ली ठुलो सानो हुन्छ। अनि त्यस्तै ह्याङ्गिङ इन्डेन्ट भनेको त्यो टाइटल ठुलो पार्ने अनि तलपट्टिको सबै अलिकति सानो पारेर लेख्नेलाई चाहिँ युज हुन्छ भनौँ। अब यो एडभान्स भयो यो चाहिँ। अब हामीले चाहिँ अब ठुलो सानो पार्नलाई यिनीहरू नै युज गर्छ हामीले। अब होममा गएर बोल्ड गर्ने कि इटालिक्स गर्ने कि अब यो ठुलो सानो पार्ने यो यता छँदैछ, त्यो युज गरेर गर्न सकिन्छ। हामीले नर्मल्ली गर्ने चाहिँ त्यही हो, सबैले अब एडभान्स मान्छेले पनि गर्ने नै त्यही हो। त्यसैले यो यिनीहरू खासै चाहिँदैन भनेको छु मैले। अब त्यस्तै यो ओपनिङ डकुमेन्ट्स हेरौँ। अब डकुमेन्ट्स ओपन गर्न कसरी ओपन गर्ने त, त्यो त आइहाल्छ होइन। Opening a new document. To open a new document, you can select either of the following two methods. अब के के मेथड्सहरू युज गर्न सकिन्छ? न्यूमा फाइलमा गएर न्यूमा गयो भने त्यो ओपन हुने भयो। जस्तै यो अफिस बटन भन्छ यसलाई होइन, अफिस बटन लेखिरहेको छ देखिरहेको होइन। अब त्यसमा क्लिक गरेर न्यूमा थिच्यो भने के हुन्छ त, यस्तो बक्स खुल्छ। यो न्यूको बक्स चाहिँ अहिलेको यस्तो छ, डायलग बक्स हो यो न्यू डकुमेन्टको। अनि त्यसमा गएर क्रिएट थिचेपछि अब ब्ल्याङ्क डकुमेन्ट युज गर्ने कि न्यू ब्लग पोस्ट युज गर्ने, यो ब्ल्याङ्क डकुमेन्ट नै गरेर हुन्छ सबैले। अनि त्यस्तै यो क्रिएट थिच्यो भने चाहिँ के हुन्छ त, नयाँ एउटा डकुमेन्ट खुल्यो। अब यसमा खुलेको नखुलेको कसरी थाहा हुन्छ, यो यतातिर माथि डकुमेन्ट 2 भनेर आयो होला। अनि त्यस्तै यसमा क्लिक गर्ने बेला पनि दुईवटा आइसक्यो, एउटा डकुमेन्ट 1 छ, अर्को डकुमेन्ट 2 छ।
अब त्यस्तै न्यू वर्ड डकुमेन्ट भनेको यतातिर देखाएर हुन्छ टु ओपन। अब यता ओपन गर्ने चाहिँ पहिलाको चिज चाहिँ मैले जस्तै अब क्रिएट थिचाएँ भने थिचाएलाई के आएको थियो त, यता न्युमा गयो, यो ब्ल्याङ्क डकुमेन्ट भनेको यो डकुमेन्टको नाम हो यो हैन। अब डकुमेन्ट 1, डकुमेन्ट 2, डकुमेन्ट 3 भनेर यसरी आउने हो क्रिएट थिचेपछि। अब त्यसमा पनि त्यही हो, ब्ल्याङ्क डकुमेन्ट भनेर छ, यसमा नि सेम ब्ल्याङ्क डकुमेन्ट भनेर छ हैन। अब त्यस्तै other options and different types of document to open. अब अरू अप्सन त छ कि छैन यसमा? छ, यसमा पनि छ। ब्ल्याङ्क रिसेन्ट इन्स्टल टेम्प्लेट्सहरू गर्न पनि सकिन्छ। यिनीहरू सबै टेम्प्लेट्सहरू पनि युज गर्न सकिन्छ। हामीले जस्तै अब एउटा खोलेर देखाइदिनु टेम्प्लेटहरू कस्तो छ। टेम्प्लेट भनेको चाहिँ अब पहिल्यै फिक्स भएको कि यिनीहरू, जस्तै एउटा क्रिएट गरेर देखाइदिनु ल। टेम्प्लेटवाला भनेको जस्तै अब यो यिनीहरू मेटेर चाहिँ हामीले अरू अरू चिजहरू हाल्न सकिन्छ। यो टेम्प्लेट भनेको पुरै अब लेखिसकेको हुन्छ लेख्न चाहिँ। अब त्यसमा चाहिँ हामीले अब टाइटलहरू आफ्नो हिसाबले राख्न सकिन्छ। जस्तै यो मानिदिउँ, अब यो मैले मेटेर होइन, मेटेर अब मेरो नाम लेख्नु पऱ्यो। ल ल राजीव श्रेष्ठ भनेर लेखिदिनु। अब डकुमेन्टको सब टाइटल लेख्न सकिन्छ, टाइप डकुमेन्ट सब टाइटल। सब टाइटलमा अब ल बुकै लेखिदिनु, ल बुक छ अरे, ल बुक 7 नि ल। अब त्यस्तै यो भयो टाइटल र सब टाइटल लेखेको छ। अनि त्यस्तै टाइप अफ कम्पनी नेम भनेको छ। अब यसमा यिनीहरू के के लेख्ने हो त्यो सबै चेन्ज गर्न सकिन्छ। पिक the date कहिले बनाएको, अनि यो आउटराइज बाई के के लेखाएको छ, यो यिनीहरू चाहिँ सबै चेन्ज गर्न सकिन्छ। यो टेम्प्लेट भनेको चाहिँ यो प्रिडिफाइन्ड पहिल्यै अब लेखिसक्यो भनौँ न। अब हेडिङ 1मा यो जस्तै अब यो टाइटल लेखाएको छ, टाइटलमा के लेख्ने आफ्नो हिसाबमा फेरि चेन्ज गर्न सकिन्छ। त्यस्तै हेडिङ 1मा के लेख्ने, अनि यो सबै तल तलै यसो यसो लेखाएको छ, के के लेखाएको छ, यो हेडिङ 1मा के के लेख्ने भनेर लेखाएको छ। On the insert tab, the galleries include items that are designed to coordinate with the overall look of the document. के के लेखाएको छ हैन। यो यिनीहरू चेन्ज गर्ने, यिनीहरू लेख्न छोडेर अरूसँग यो फोटोको ठाउँमा नि अब अरू क्याप्सनहरू हाल्न सकिन्छ, फिगरहरू हाल्न सकिन्छ, चाहिने फिगरहरू। त्यो चाहिँ टेम्प्लेटको काम हो यो। ल
त्यतिकै बस न।
यो चाहिँ डकुमेन्ट 3मा चाहिँ टेम्प्लेटको कुरा आइरहेको छ मैले। ल यो नो गरिदिउँ, हटाइदिउँ, सेभ गर्नु छैन। अब त्यस्तै न्युमा गएर अब यहाँ अरू अरू अप्सन पनि छ, टेम्प्लेट बाहेकको पनि अब यत्रो टन्नै अप्सनहरू छ, के के मात्र होइन। यो यिनीहरू चाहिँ धेरै चिजहरू गर्न चाहिँ युज हुन्छ। इन्स्टल टेम्प्लेट्स भयो, टेम्प्लेट पनि धेरै थरी छ, त्यसमध्ये मैले एउटा चुज गरेको थिएँ त्यसमा।
ए सर।
अब यो टेम्प्लेटको कुरा नगरौँ अहिले चाहिँ अब ब्ल्याङ्क डकुमेन्ट धेरै जसो युज गरेर हुन्छ। यो फर्स्टको अप्सन हो त्यो ब्ल्याङ्क डकुमेन्ट, अनि क्रिएट डिजाइन चाहिँ खाली पेज चाहिँ आउने भयो। अब यो क्रस गरिदिउँ, दुई तिनवटा खोल्यो, क्लोज बटन थिचेर। अनि त्यस्तै एक्स्ट्रा अप्सन भनेको त्यो त्यसमा चाहिँ लेफ्ट साइडमा थियो अघि नै। अनि त्यस्तै click on the button after selection भनेको छ। अब सेलेक्सन थिचिसकेपछि अब यो ओके बटन थियो, त्यसमा चाहिँ क्रिएट थियो। फेरि एकचोटि हेरिहाल्नु, न्युमा गएर यहाँतिर ओकेको सट्टा क्रिएट छ, अनि त्यो क्रिएट नगर्ने है क्यान्सल बटन छ। अब त्यस्तै एक्टिभिटी 2मा यो ओपनिङ डकुमेन्ट्सकै कुरा गरिरहेछ हामीले। न्यू डकुमेन्ट ओपन कसरी गर्ने, अनि एक्टिभिटी 2मा अर्को अब पहिल्यै भएको डकुमेन्ट कसरी खोल्ने त्यो पनि कुरा गरे होला। एक्टिभिटी 2मा के छ त, opening new documents, new documents नै रहेछ। मेथड 1 चाहिँ के त, click on new button on the standard toolbar or press, ल के हो यस्तो, ल click on new button on the standard toolbar or press Ctrl N, a new document window will be available for you. अब कन्ट्रोल एन थिच्यो भने पनि नयाँ डकुमेन्ट खुल्छ अरे। जस्तै मैले किबोर्डमा गएर डाइरेक्ट कन्ट्रोल जस्तै कन्ट्रोल र यन चाहिँ सँगै थिच्यो भने, जस्तै कन्ट्रोल यन मैले किबोर्डमा थिच्यो भने किबोर्डमा कन्ट्रोल र कन्ट्रोल थिचिराख्ने अनि यन थिच्यो भने चाहिँ नयाँ डकुमेन्ट फ्याट्ट आयो। फेरि यन थिच्यो भने आउँछ। ल कति त मैले कतिचोटि यन यन थिचेँ कन्ट्रोल थिचेर, ल कतिचोटि थिचेँ भन्दाखेरि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटी थिचेँ मैले। एकैचोटि त्यसमा क्रिएट पनि थिचिरहनु परेन, के पनि थिचिरहनु परेन, डाइरेक्टली कन्ट्रोल एन थिच्ने बित्तिकै डकुमेन्टहरू खुल्यो त्यसमा, होइन? नयाँ डकुमेन्ट चाहिँ खुल्छ त्यसरी।
Меня पदुवा हो।
अनि त्यस्तै अर्को मेथड चाहिँ के त, क्लिक अन फाइल मेन्यु, फाइलमा थिच्ने अर अफिस बटन पनि भन्छ नयाँमा। यसमा यो चाहिँ फाइल मेन्यु पनि हो, अफिस बटन पनि हो। त्यसमा गएर न्यू थिचेर पनि गर्न सकिन्छ भनेको छ। फाइलमा गएर click on file menu, then step 2 मा select new, control N from the following dialog box appears. In the dialog box click on blank document, you will be greeted with a new document window भनेर भनेको छ। अब त्यसमा हामीले के गर्नु पर्यो, फर्स्टमा click on office button or file menu, then click on new अनि क्लिक अन क्रिएट थिच्यो भने सक्यो अहिलेको उसमा चाहिँ एमएस वर्डमा चाहिँ। अब त्यस्तै एक्टिभिटी 3 मा के छ त, opening an existing document. Existing document कसरी ओपन गर्ने त? अब पहिल्यै भएको जस्तै अब मैले बनाइरहेको ओपन कसरी गर्ने त एकछिन हेरिहाल्नु। जस्तै यसमा क्लिक गरेँ अनि त्यसपछि फाइलमा क्लिक गरेँ, त्यसपछि ओपन थिच्ने। अब ओपन गर्नु अगाडि जस्तै अब यहाँतिर मैले के के लेखाएको छु, यो यिनीहरू लेखेको होला कि के होला, यो यिनीहरू चाहिँ जहिले जे होस् ओपन गरेको छ मैले एमएस वर्डबाट भन्दाखेरि एउटा गरिदियो नि त। जस्तै यो अब रिसेन्ट डकुमेन्ट्स चाहिँ यसरी ओपन गरिन्छ, यति क्लिक गर्ने बित्तिकै ओपन हुन्छ। अब recent छैन, अब recent होइन भने चाहिँ
Sir, class 7 science final exam 2076मा जान्न। क्लास 7कोमा क्या, साइन्स फाइनल एक्जाम 2076मा हाम्रो हो त्यो।
के भने बुझेन,
फाइनल इक्जाम भयो।
के भनेको सफा
केही नै होइन सर।
के भने बुझेन मैले।
ठिकै छ।
2007 2076मा जानु भने जस्तो के भने, ल एकछिनमा भनौँ न त्यो के भनेर। ल ओपनिङ एन्ड एक्जिस्टिङ डकुमेन्टहरू, एक्जिस्टिङ डकुमेन्ट भन्नाले पहिल्यै भएको डकुमेन्ट ओपन कसरी गर्ने त भन्दाखेरि फाइलमा जाने अनि त्यसपछि ओपन थिच्ने, ओपन थिच्ने, क्लिक गर्यो। अब त्यो ब्राउज गर्ने, अब त्यहाँ कहाँ छ त्यो मेरो एमएस वर्डको फाइल भनेर सर्च गर्ने। जस्तै डकुमेन्टमा रहेछ होइन, डकुमेन्टमा क्लिक भइरहेछ, यो अलि हाइलाइट भइरहेछ अरे, त्यो अरूभन्दा हाइलाइट भइरहेछ होइन।
अब कम्प्युटर पछि कुन क्लास छ?
अब त्यसमा डकुमेन्टमा चाहिँ धेरै चिजहरू छ, जस्तै computer final science final 2076 final exam भनेर लेखाएको छ, के के लेखाएको छैन।
काममा।
यो यिनीहरू चाहिँ जस्तै एउटा हेर्छ ल, फाइनलको क्वेसन चाहिँ होला सायद यो 2076को चाहिँ ओपन गरिदिउँ होइन। अब यो यिनीहरू चाहिँ यो मैले टाइप गरेको चिज रहेछ, यिनीहरू खुल्यो, खोल्न सकिन्छ त्यसरी। के गरेँ त मैले फाइलमा गएँ, ओपनमा गएँ, अनि त्यसपछि यो डकुमेन्टमा छ। अब यहाँतिर गएर सर्च गरेँ, अब यो यिनीहरू चाहिँ ओपन गर्न सकिन्छ। क्लिक गरेँ मैले, कुन चाहिँ ओपन गर्ने क्लिक गर्न सकिन्छ। अर मल्टिपल फाइल ओपन गर्नु छ भने यो सर र सेलेक्ट गरेर ओपन पनि गर्न सकिन्छ। मल्टिपल फाइल भन्दा पनि पाँचवटा, जस्तै एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, कतिवटा सेलेक्ट गरेको छ त्यतिवटा खुल्छ। ल हेरिहाल्नु ओपन गरेर, ल यसरी हुन्छ। पाँचवटा खुल्यो, यो 7को साइन्स, 7को 2007 4 के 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 लेखाएर छ, यिनीहरू चाहिँ सबै खोल्न सकिन्छ। मल्टिपल फाइल पनि खोल्ने तरिका सेम नै हो, ओपन गर्ने तरिका सेम नै हो भनेको। अब त्यस्तै यसमा स्टेप 1मा के हुनुभयो त, to open an existing document click on open tool from the standard toolbar or click on open option or file menu from the menu bar. You will be Given the list of files from default directory, move the mouse pointer to the file that you want to open, click on the file भनेको छ। यस्तो लेख्नु पनि परेको छैन। यो के लेख्ने त, click on file, click on open, then select the required file, then click on open भनेर लेखिदिने, सक्यो, खुलिहाल्यो हैन। त्यति लेख्ने हो। अब त्यस्तै नोटमा के छ त, to open multiple files at the same time, select files by holding down the shift key and clicking on the files with the mouse and then click on open button from the open dialog box. Use Ctrl A for selecting all files on the in this folder भनेको छ। अब सेम मल्टिपल फाइल्सहरू एकैचोटि ओपन गर्नु छ भने चाहिँ के गर्ने भनेको थिएँ मैले। अब त्यो ओपन थिच्नु के गर्ने भनेको थिएँ त, फाइलमा गएर ओपन थिच्ने, त्यसपछि अब मल्टिपल फाइल्सहरू भन्नाले धेरैवटा फाइलहरू एकैचोटि सेलेक्ट गर्न मिल्छ भनेको थिएँ। यो यिनीहरू यसरी सेलेक्ट गर्ने, भनेपछि ओपन थिच्ने, ओपन थिचेपछि त्यो खुल्छ। अनि त्यस्तै अर्को सर्टकट चाहिँ के त भन्दाखेरि Ctrl+O, Ctrl+O थिच्यो भने पनि के हुन्छ त, ओपनको सर्टकट हो Ctrl+O भनेको। यहाँ हेर्नु सर्टकट यता पनि लेखा होला, Ctrl+O देखिरहेको छ होइन, यसको सर्टकट के हो त्यो देखाउँछ यसमा। त्यस्तै न्यूको सर्टकट के हो त्यो पनि देखाउँछ यसमा, त्यो अलिकति देखाएन। ल त्यस्तै Ctrl+O गऱ्यो भने चाहिँ के हुन्छ त, किबोर्डमा कन्ट्रोल र ओ थिच्यो भने चाहिँ ओपनको डायलग बक्स खोल्यो। मैले के पनि गरेको छैन, डाइरेक्टली किबोर्डमा थिचेँ। यसमा गएर ओपन थिच्न नपर्ने गरी कन्ट्रोल र ओ क्लिक गर्ने बित्तिकै ओपनको डायलग बक्स खुल्यो। अब खोल्ने बित्तिकै यहाँतिर हामीले सेलेक्ट गर्न सकिन्छ फाइलहरू, अर फाइल मात्र एउटा मात्र कुन चाहिँ चाहेको छ त्यो क्लिक गरेर ओपन गर्न सकिन्छ। अर धेरैवटा चाहेको छ भने धेरैवटा सेलेक्ट गरेर ओपन गर्न सकिन्छ। सेलेक्ट गर्नलाई चाहिँ लेफ्ट माउस बटनबाट स्लाइड गर्ने यसरी क्लिक गर्दै। अनि त्यसै सिफ्टबाट पनि गर्न सकिन्छ। सिफ्टबाट गऱ्यो भने चाहिँ सिफ्ट यहाँ थिचेको छ भने यहाँ क्लिक गर्ने बित्तिकै यहाँ सबै सेलेक्ट हुन्छ। अनि त्यसै कन्ट्रोल थिचेर सेलेक्ट गर्नु छ भने जस्तै यो चाहिन्छ अरे मलाई, कन्ट्रोल थिचिरहेको छ मैले, अनि यो चाहिन्छ अरे, अनि यो चाहिन्छ अरे भने चाहिँ कन्ट्रोल थिचेर गर्ने हो। एउटा अब कुन कुन चाहिने हो त्यो ओपन गर्नको लागि चाहिँ। अनि सिफ्ट थिच्यो भने चाहिँ त्यो सबै भन्ने हुने भयो। अनि यसरी चाहिँ माउसले अब सबै एकैचोटि गर्नु पऱ्यो भने चाहिँ गर्न सकिन्छ। त्यति हो कुरा। अब त्यस्तै ओपनको भइहाल्यो। Directory or folder from where file will be open step 1, यो चाहिँदैन, ल छोडिदियो। अब ओपन, क्यान्सल, एडभान्स यिनीहरू यो खासै चाहिँदैन, हामीले ओपन गर्ने काम मात्रै हो त्यो डायलग बक्सको। त्यस्तै एक्टिभिटी 4 मा के रहेछ त, ओपनिङ मल्टिपल फाइल्स, यो हेरिहाल्यो हामीले, गरेर हेरिहाल्यो। Select multiple files from the my document folder, hold down the shift key and select by pointing with mouse or arrow down key, click on open button भन्यो। अब त्यही चिज त्यो प्र्याक्टिकल्ली देखाइसकेँ मैले भर्खर। Ctrl+O थिचेर अर यसमा थिचेर ओपन गरेर डायलग बक्समा चाहिँ हामीले त्यो वर्ड डकुमेन्ट चाहिँ सेलेक्ट गर्न सकिन्छ भनेको थियो। त्यसै अब अरू ठाउँमा वर्ड डकुमेन्ट छ भने चाहिँ हामीले सर्च गरेर पनि हेर्न सकिन्छ। लेफ्ट साइडमा यो पुरै कहाँनिर छ आफूलाई थाहा भएको ठाउँमा चाहिँ सेलेक्ट गरेर गर्न सकिन्छ। जस्तै डेस्कटपमा केही वर्ड फाइल छ अरे मानौँ, अब भने चाहिँ यहाँ छ होला केही न केही। अब यहाँ यो रिजल्टको के के छ रहेछ होइन, यसमा छैन रहेछ फेरि। ल छोडिदियो, यो भएको ठाउँमा चाहिँ सर्च गरेर ओपन गर्न सकिन्छ। त्यस्तै सेभिङ डकुमेन्ट, डकुमेन्ट सेभ कसरी गर्ने त? सेभ गर्न त सिकाइराख्नु नपर्ला। के गर्ने त, फाइलमा गएर save button or save as button थिच्ने बित्तिकै सेभको डायलग बक्स आउँछ। सेभ एजको, यो सेभ एजको डायलग बक्स खुल्यो। अनि त्यसपछि अब कहाँनिर सेभ गर्ने, आफ्नो हिसाबमा सेभ गर्ने। जस्तै यो युजर्स राजीव 493 डेस्कटप भनेर चाहिँ भन्दाखेरि डेस्कटपमा यो गएर सेभ हुन्छ। जस्तै डकुमेन्ट 10 भनेर ल्याएको छ होइन, अब यही चिज सेभ गरिदिनु ल, कहाँ गएर बस्छ भन्दाखेरि डेस्कटपमा। डेस्कटप भनेको के त, भन्दाखेरि यो अगाडिको पेज, यो डकुमेन्ट 10 भनेर आयो कि भनेर आयो होइन। के छ त? यो खाली छ। अनि त्यस्तै यो सेभिङ डकुमेन्टको अर्को यो हेरिराख्नु परेन। यो फाइलमा file, click on file, click on save, then type the file name and then save button, click on save button थिच्ने बित्तिकै त्यो सेभ हुने भयो। अब त्यो यो हेरिराख्नु परेन। अनि त्यस्तै नोटमा के लेखेको छ त? You can save the file with password, click on options button in the save as dialog box and then type the password for password to open and password to modify. All files saved with password prevents from unauthorized access and modification. The file can be saved in the other formats such as Mac version and RTF file. This option is located at the bottom of the save as dialog box with the caption save as type भनेर भनेको छ। अब हामीले पासवर्डहरू पनि राख्न सकिन्छ चाह्यो भने। अनि सेभ एज को अप्सनमा चाहिँ म्याक भर्जनमा नि अनि आरटिएफ फाइलमा यिनीहरूमा चाहिँ हामीले सेभ गर्न सकिन्छ अरे। जस्तै अब के भन्यो त भन्दाखेरि यो डकुमेन्ट 10 भनेर खोलेको छ होइन। अब यसमा गएर हामीले सेभ एजमा थिच्यो भने यहाँ एक्स्ट्रा अप्सनहरू पनि छ। यहाँ के के छ त भन्दाखेरि यो यिनीहरू माथिको बक्सा भनेको त अब कहाँ कहाँ सेभ गर्ने भनेर भने हो। अब यो फाइलको नाम लेख्ने भयो यिनीहरू। अनि त्यस्तै डकुमेन्ट कस्तो खालको, आरटिएफ भनेको रिच टेक्स्ट फर्मेट भनेको छ। अब यो त्यो आरटिएफ बाहेक अरू टन्नै खालको डकुमेन्टको अप्सनहरू छ सेभ एजको। अब कुनै चाहिँ अब हामीले रेगुलरली गर्ने भनेको वर्ड डकुमेन्ट हो। अब अरू पनि सेलेक्ट गर्न सकिन्छ चाह्यो भने, एक्सएमएलमा गर्ने कि प्लेन टेक्स्ट गर्ने कि रिच टेक्स्ट फर्मेट गर्ने कि के गर्ने। अब त्यस्तै आउटर्सहरू पनि चेन्ज गर्न सकिन्छ, एड एन्ड आउटर भनेको छ।
यो के भने?
यो यिनीहरू आउटर्स भनेको चाहिँ कसले बनाएको भनेर चाहिँ लेख्ने काम हो यो। जस्तै राजीव 4893 भनेको यो कम्प्युटरको नाम चाहिँ यो हो कि राजीव 4893 चाहिँ यो कम्प्युटरको नाम राखिरहेको मैले। अब यो किनकि त्यो इमेलबाट खोल्ने भएकोले चाहिँ अटोमेटिकली आउँछ त्यो।
हामी रुममै हो। ए सफलको अनलाइन क्लास छ, सफलको 12:30 बजे 12:20सम्म छ, अनि त्यही सकेर आउँछु भनेको।
अनि त्यस्तै एड अ ट्याग भनेको छ, ट्यागहरू राख्न सकिन्छ, थम्बनेलहरू राख्न सकिन्छ
होइन होइन, उता पानी नपरेको होला, उता सिकेर अनि म उता उतै आउनु भनेको क्या।
अनि सेभ गर्न सकिन्छ यसरी।
ल ल, मामाले के भने त पछि के आइदिन्छु रे कि?
ल अब
ए भोलि नै गइहाल्ने रे।
32 होइन,
अनि माइजूको अनि अपरेसन आज एक दिनमै हुन्छ त?
हेलो, सेभिङ डकुमेन्टको कुरा सक्यो।
हेलो। ए ल ल।
अब क्लोजिङ अ डकुमेन्ट हेर्नु, डकुमेन्ट क्लोज कसरी गर्ने त्यो के गर्ने त क्लोजिङ अ डकुमेन्टको click on file option of the menu bar, click on close button भनेको छ।
तेरो पिसमा नेपालीको ग्रुपमा पठाऊ। चार ओके भने
अब के गर्न सकिन्छ त, फाइल अप्सनमा गएर क्लोज अप्सन थिच्यो भने यो क्लोज हुने भयो। यो क्लोज गरिदिउँ एकछिनको लागि। ल क्लोज गऱ्यो भने त्यो फाइल मात्र क्लोज भयो।
त्यो यहाँको म्युट गरेको
अब यो एक्जिट त भएको छैन होइन। अब त्यो क्लोज गर्यो, न्यू गऱ्यो भने फेरि क्रिएट गर्न सकिन्छ।
यहाँ छ हो।
एक्जिट भनेर क्लोज भने एउटै कुरा होइन है। फाइलमा गएर क्लोज गऱ्यो भने चाहिँ त्यो डकुमेन्ट मात्र क्लोज हुन्छ, एमएस वर्ड क्लोज हुँदैन।
ओके भन न।
अब यसमा गयो भने चाहिँ यो क्लोज बटन थिच्यो भने चाहिँ डाइरेक्टै एमएस वर्ड चाहिँ क्लोज भयो। यसमा टास्क बारबाट पनि हराइसक्यो।
किन भने
अनि त्यस्तै क्लोजिङ अ डकुमेन्ट भइहाल्यो। Note, a note dialog box will appear if you have not save the file. अब file
को त काम भनेको को?
note dialog box will appear if you have not save the file भनेको छ। अब यो डायलग बक्स चाहिँ खुल्छ सेभ गरेको छैन भने चाहिँ। जस्तै यो ओपन गरेँ मैले, जस्तै मैले के लेखेँ होइन, यसमा लेख्यो मैले, अब यो क्लोज गर्न खोजेँ भने चाहिँ यस्तो खालको डायलग बक्स आउँछ भनेको। के के आयो त भन्दाखेरि do you Do you want to save the changes to document 10? Document 10 मा केही चेन्ज गर्न चाहन्छौ तिमीले? यो लेख्न लेख्यो तिमीले, अब यो चेन्ज गर्ने कि नगर्ने? अब नगरिकन सेभ गऱ्यो भने चाहिँ यो खालीको खाली नै बस्छ। अब यस थिच्यो भने चाहिँ सेभ गर्न चाहने भनेर भन्यो, यस थिच्यो भने चाहिँ त्यो डकुमेन्ट 10 भनेर सेभ हुन्छ, तर त्यसमा चाहिँ यो अक्षर आउने भयो। अब नो गऱ्यो भने चाहिँ यो अक्षर गायब हुन्छ, अनि यही इम्पोर्टेन्ट चिजै भए पनि यो गायब हुने भयो नो गऱ्यो भने। क्यान्सल गऱ्यो भने चाहिँ के हुन्छ त, यो बक्स मात्र एकछिनको लागि यो हराउँछ भनौँ, यो देखाउँदैन। क्यान्सल गऱ्यो भने चाहिँ क्यान्सल गऱ्यो भने एकछिन। अनि यो क्लोज थिच्यो भने, क्लोज थिचेर नो गऱ्यो भने चाहिँ के हुन्छ त, ल नो गरेर हेरौँ एकछिन। नो गऱ्यो भने चाहिँ यसमा चाहिँ के भयो त, खालीको खाली नै बस्यो। जस्तो मैले लेख्यो होइन, लेखेर अब मैले क्लोज गर्न खोजेँ, यस थिच्यो भने त्यो लेखेको चिज फेरि आउँछ र। अब त्यो मैले के भनेर सेभ गरेको थिएँ, डकुमेन्ट 10 मा खोल्यो भने यो अघि लेखेको कुरा आयो होइन। कसै कसैले यो तिमीहरूले लेख्न लेख्यो, सबै लेख्यो, अब पुरै प्याराग्राफ लेखाएको छ, त्यसपछि क्रस गरिदियो अनि नो थिच्यो भने त्यो सेभ हुँदैन है। अब कसै कसैले त्यस्तो गर्ने बानी छ, त्यहाँ प्र्याक्टिकलमा मैले देखाएको थिएँ पहिला। अब त्यो चिज चाहिँ गर्नु हुँदैन। अब त्यस्तै एक्टिभिटी 7। अब त्यस्तो पहिला यो नो गऱ्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि यो तिमीहरूले लेखेको सबै गायब हुने भएकोले त्यस्तो गर्न हुँदैन। अनि त्यस्तै एक्टिभिटी 7 मा स्विचिङ डकुमेन्ट्स के अरे स्विचिङ बिट्विन डकुमेन्ट्स। अब डकुमेन्ट्सको बिचमा स्विच कसरी गर्ने? स्टेप 1 मा के भन्छ, click on window option from the menu bar to document के अरे documents open will be listed, click on the document you want to switch into भनेको छ। यो अहिलेको अप्सनमा छ कि छैन हेरौँ। यो अहिलेको एमएस वर्डमा पहिला सुरु यो विन्डो भन्ने अप्सनै छैन पहिला सुरु होइन। यो यसलाई के गर्न सकिन्छ भने जस्तै डकुमेन्ट 1 यो भएन, अब ओपन गरेर यिनलाई मल्टिपल डकुमेन्ट्सै ओपन गरिदिनु एकछिनको लागि। यसलाई अहिलेको उसमा चाहिँ के गर्न सकिन्छ भन्दा यो 5वटा मैले डकुमेन्ट खोल्यो, कति 6वटै पुग्यो होइन। अब यसमा स्विच गर्नु छ भने चाहिँ के गर्ने त, अल्ट र ट्याब थिच्ने हो। अब जस्तै मैले यो यसरी माउसले पनि क्लिक गर्न सकिन्छ, त्यसो नगर्ने भए अल्ट र ट्याब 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 थिच्यो भने त्यो चेन्ज हुन्छ, ट्याब छोड्यो भने त्यहाँ पुग्छ। जसरी अल्ट थिचिराखेँ मैले, ट्याब थिच्यो भने फेरि आउँछ। अनि अर्को अब कहाँ लगाउने हो त्यो पोइन्ट गर्ने के ट्याबले चाहिँ। अनि जस्तै अब कुन चाहिँ डकुमेन्ट खोल्नुपर्ने हो त्यो खोल्न सकिन्छ। जस्तै अब यो मैले फेसबुक चलाइरहेको छ भने यसरी टक्क छोड्यो भने यो ब्राउजरमा जाने भयो। अनि त्यस्तै अल्ट ट्याब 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 गरेर मैले कुन चाहिँ फाइल ओपन गरिरहेको छु त्यो हेर्नको लागि चाहिँ यो यसरी गर्न सकिन्छ। अब यो मैले चलाइरहेको फाइल यो हो। अब यो पुरानो भयो, विन्डो हेल्प के पनि छैन।
सर अहिलेको देखाउनु न, सर अहिलेको देखाउनु त, अहिलेको यो होइन कि अर्कोवाला साइन्सवाला क्या, क्लास 7 साइन्सवाला, त्यो के अरे क्लास 7 थर्ड टर्मिनलको एकचोटि देखाउनु त।
अल्ट ट्याब अल्ट ट्याब ट्याब, ल यो नि ल क्लास 7 थर्ड टर्मिनल यो चाहिँ यो पहिलाको यो एकदमै
अँ देखाउनु त एकचोटि,
ल यिनीहरू यस्तो पुरानो हो, धेरै पुरानो हो।
पुरानो एकचोटि देखाउनु त।
अब तिमीहरूलाई एक्जामको के चिन्ता छैन, अब एक्जामै हुँदैन के। ल भएन
सर एक्जाममा यही आउँछ।
होइन, कहाँ त्यही आउँछ, त्यो हरेक वर्ष चेन्ज चेन्ज गरेर आउँछ मैले के गर्नु। ल अब क्लोजिङ अ डकुमेन्टको भइहाल्यो, स्विचिङ बिट्विन डकुमेन्ट्स पनि भइहाल्यो, स्विच गर्न सकिन्छ भनिहाल्यो। अब अलिकति गरौँ ल एकछिन, ल 1 मिनट मात्र रहेछ, ल भयो, ल आजलाई यति नै गरौँ है त। यो टाइम सक्यो, यसको जुमको टाइम सक्यो, 1 मिनट रहेछ। ल, सबैलाई बाई बाई आजलाई है।
Bye sir.
Bye bye. आज बुझेको बुझेन के पढाएको?
सर, बुझ्यो।
ल, बुझेको भए राम्रो। ल, अब त्यो कम्प्युटर छ भने घरमा प्र्याक्टिस पनि गर्ने, मैले के के सिकाएको थिएँ त्यो सबै। ल, आज यति नै गरौँ। ल, बाई बाई सबैलाई। मैले स्टप।